टिकटक आइडी मोनिटाइज गर्न मिल्ने कन्ट्रीहरू चाहिँ कुन कुन हो, होइन, कुन कुन कन्ट्रीहरूमा चाहिँ टिकटक आइडी मोनिटाइज गर्न मिल्छ, यदि तपाईँहरूलाई थाहा छैन भनेदेखि चाहिँ यो भिडियो चाहिँ तपाईँहरू अन्तिमसम्म हेर्नु होला है त। सो टिकटक आइडी मोनिटाइज गर्न मिल्ने हाम्रो एभाइलेबल कन्ट्रीहरू चाहिँ तपाईँको हाम्रो साउथ कोरिया, त्यसै गरी तपाईँको जापान, होइन, तपाईँको चाहिँ फ्रान्स, जर्मनी, त्यसै गरी तपाईँको चाहिँ हाम्रो ब्राजिल, होइन, युएस, युके, यो कन्ट्रीहरूमा चाहिँ हाम्रो टिकटक आइडी मोनिटाइज गर्न एभाइलेबल रहेको छ। सो तपाईँहरू चाहिँ यदि यो कन्ट्रीहरूमा चाहिँ बसिराख्नु भएको छ भने चाहिँ तपाईँहरूले चाहिँ आफ्नो टिकटक आइडी मोनिटाइज गर्न सक्नुहुनेछ, होइन, र तपाईँहरूले त्यहाँबाट चाहिँ राम्रो इन्कम गर्न सक्नुहुनेछ। सो यो तपाईँहरूले चाहिँ आफ्नो टिकटक आइडी मोनिटाइज गर्नुभएको छैन भनेदेखि चाहिँ चाँडोभन्दा चाँडो मोनिटाइज गर्नु होला है। त्यहाँबाट तपाईँहरूले चाहिँ राम्रो पैसा कमाउन सक्नुहुन्छ। तपाईँले जति कन्टेन्ट हाल्न सक्नुभयो, जति राम्रो कन्टेन्ट हाल्न सक्नुभयो, त्यो अनुसार तपाईँले चाहिँ पैसा बढी बढी कमाउन सक्नुहुनेछ। सो तपाईँहरू पनि आफ्नो टिकटक आइडी मोनिटाइज गर्नु होला है। यदि तपाईँहरू चाहिँ टिकटक आइडी कसरी मोनिटाइज गर्ने थाहा छैन भनेदेखि चाहिँ तपाईँहरूले मलाई मेसेज पनि गर्न सक्नुहुन्छ, तपाईँहरूले मलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ। तपाईँहरूको टिकटक आइडी मोनिटाइज गर्नलाई चाहिँ मैले पनि तपाईँहरूलाई सहयोग गर्नेछु। सो यदि तपाईँहरू चाहिँ यो कन्ट्रीहरूमा चाहिँ बस्नुभएको छ भने तपाईँहरूले चाहिँ आफ्नो टिकटक आइडी चाँडोभन्दा चाँडो मोनिटाइज गर्नु होला है। किनभने टिकटक आइडी मोनिटाइज गर्नुभयो भने त्यहाँबाट तपाईँले चाहिँ महिनामा लाखौँ पनि पैसा कमाउन सक्नुहुनेछ है त।